आज हामी यो कार्यक्रमको सहभागीहरू त राम्रै आउनु भएको छ होइन, तर अलि सोचे अनुरूप कार्यक्रम आज भएको छैन, किनभने चाडपर्व आज महाशिवरात्रि सबै अब पूजाआजामा व्यस्तै हुनुभएको छ। तर जे होस् हामी प्रत्येक महिना महिनामा गरिरहेछौँ कार्यक्रम, यो पनि धेरै राम्रै कार्यक्रम भइरहेछ। आजको पनि सहभागी राम्रै हो, यसलाई राम्रो मान्नुपर्छ।
हजुर, रूपन्देही नियमित रक्तदाता सङ्घको चाहिँ यहाँ अध्यक्ष भए पश्चात यहाँले कति पटकसम्म एउटा चाहिँ यहाँ सम्झनुहुन्छ भने कतिौँ पटकसम्म यहाँले रक्तदान कार्यक्रम आयोजना गर्नुभयो, के छ राज दाइ?
यो हामीले सम्झन अलिक गाह्रो भयो। हामी यो रूपन्देही नियमित रक्तदाता सङ्घ सञ्चालन गरेको 66 सालदेखि हो, 2066 सालदेखि, भनेपछि आज 11 वर्ष भयो। अब वर्षको 4-5 चोटि हामीले पहिला गर्थ्यौँ, अहिले त्यो बढेर यो साल मात्र हामी 15-16 चोटि भइसक्यो होला कार्यक्रम। यकिन गर्न सकिएन, अब त्यसमा अब अन्दाजी गर्न सकिन्छ।
कति पटकसम्म गर्नुभयो होला दाइ वार्षिक रूपमा यहाँले?
अब वार्षिक रूपमा भन्नुपर्दा तपाईँलाई अब वर्षको 5वटै कार्यक्रम राख्दा पनि हामीले अब लगभग 70-80 चोटि गरियो कि कार्यक्रम,
ए, भनेपछि धेरै पटकसम्म यहाँले रक्तदान
अझ बेसी पनि गरियो होला। र 80को
समग्रमा यहाँहरूले यति धेरै रक्तदान कार्यक्रम त गर्नुहुन्छ, सहभागीहरू पनि आउनुहुन्छ, के छ अवस्था अहिले रूपन्देहीमा चाहिँ रगतको मात्रा पुगेको छ या अझै पनि अभाव खट्किरहेछ, यो विषयमा यहाँको बुझाइ के छ?
पहिलाको भन्दा त धेरै नै सहज भएको छ अहिले रगत होइन। धेरैजना डोनरहरू हुनुहुन्छ, धेरैले इच्छुक हुनुहुन्छ, दिनुपर्छ, रगत दिनुपर्छ, रक्तदान जीवनदानै भन्नुहुन्छ, धेरैले दिन आउनुहुन्छ। तर कमी त कमी भइरहेको हुन्छ, किनभने तपाईँको अब हाम्रो यहाँ अब ब्लड अभाव त अभाव नै हुन्छ, बिरामी बढ्दो छ।
के कारणले गर्दा चाहिँ पहिलाभन्दा अहिले रक्तदाताहरूको सहभागी बढेको जस्तो लाग्छ राज दाइ यहाँको बुझाइमा?
मानिसमा एउटा जनचेतनाको पहिला अभाव थियो, रगत दिए कमजोर भइन्छ भन्ने, अब रगत दिन हुन्न भन्ने, अहिले त्यो छैन। मानिसमा त्यो अहिले हटेर आयो, रगत दिनुपर्छ, रगत केही हुँदैन, रगत दिएर यो आफै नष्ट भएर जाने एउटा रगत फेरि पूर्ण रूपले आफै बन्छ शरीरमा, हामीले दिनुपर्छ, हामीले दिएको रगतले कसैको जीव ज्यान बच्छ भने हामीले रक्तदान गर्नुपर्छ भन्ने मानिसमा अहिले धेरै मानिस भावना जागिसकेको छ।
यहाँ त धेरै ठाउँमा रक्तदान कार्यक्रम आयोजना गरिसक्नु भएको छ। यहाँले सम्झनुहुन्छ भने एकजना व्यक्तिले कति पटकसम्म रक्तदान सबैभन्दा बढीमा कति पटकसम्म गरेको जस्तो यहाँले देख्नुहुन्छ, बुझ्नुहुन्छ अथवा के छ दाइ त्यो त्यस्तो खालको व्यक्ति कहाँ भेट्नुभयो?
हुनुहुन्छ हाम्रो नेपालमै अब 100भन्दा माथि दिने व्यक्तिहरू पनि हुनुहुन्छ। तर हाम्रो कार्यक्रममा आज गत 2 वर्ष अगाडि जहाँसम्म लाग्छ मलाई, कोरोनाभन्दा अगाडि 2 वर्ष अगाडि एकजना आउनुभएको थियो। हाम्रो सरकारी स्कुल फर्साटिकर माविमा हामीले रक्तदान गरेका थियौँ। उहाँ हाम्रो कार्यक्रममा 66 पटक रगत दिएको व्यक्ति आउनुभएको थियो।
ओ my God, 66औँ पटकसम्म है। कस्ता खालको व्यक्तिले यो रक्तदान गर्नको लागि सक्षम हुन्छन् दाइ? किनभने धेरैलाई थाहा होला तर कतिपयलाई थाहा नहुन पनि सक्छ कस्ता खालका व्यक्तिले रक्तदान गर्न सक्छन् भन्ने कुराहरू। के छ दाइ यहाँको बुझाइमा?
अब कस्ता खालका भन्दा पनि कतिबाट सुरु गर्ने भन्छ भने सर्वप्रथम त हामी 18 वर्ष पुग्नु पर्यो, त्यसपछि हाम्रो वेट हुनु पर्यो 48देखि माथि, अब त्यसपछि हामी चाहिँ स्वस्थ हुनु पर्यो एउटा शरीर। अनि दीर्घ रोगीहरूले दिनु मिल्दैन, औषधि सेवन गर्नेहरूले दिन मिल्दैन। अब महिलाहरूमा 10 दिन कट्नु पऱ्यो मिन्स पिरियड भएको होइन, उहाँहरूले दिनुपर्छ। धेरै कुराहरू छ, धेरै कुरा त मलाई पनि थाहा छैन होइन। अब यस्तो रोगीहरूले अब जस्तो हाम्रोमा नर्मल रोगीहरू हुन्छ नि, सुगर प्रेसर, अब युरिक एसिड प्रेसर, यहाँहरूलाई दिन मिल्दैन उहाँहरूलाई।
हजुर हजुर, यहाँको चाहिँ कार्यकाल अझै पनि चलिरहेको छ। यहाँले यो रक्तदान जीवनदान भन्ने एउटा मूल मन्त्रका साथ धेरै ठाउँहरूमा रक्तदानको कार्यक्रम आयोजना गरेर हिँडिरहनु भएको छ। के छ समग्रमा अहिले जस्तो कि पहिलाको तुलनामा अहिलेका रक्तदाताहरूमा चाहिँ कतिको चेतना छिरेको छ जस्तो लाग्छ यहाँको बुझाइमा?
धेरै नै छिरेको छ, धेरै नै, एकदम धेरै, पहिलाभन्दा धेरै नै हुनुहुन्छ।
एकदमै धेरै होइन?
एकदम एकदम इच्छुक भएर आउनुहुन्छ रगत दिन। उहाँहरू यस्तो इच्छुक हुनुहुन्छ कि उहाँलाई देखेर हामीलाई एकदम खुसी लाग्छ।
ओके,
पहिला हामीलाई कर गर्नु पर्थ्यो आउनुहोस् दिनुहोस्सम्म, अहिले उहाँहरू एकदम मजाले आइदिनुहुन्छ कि यति इच्छुक भएर आइदिनुहुन्छ, भित्रैबाट खुसी लाग्छ जे होस्।
हजुर। आजको यो रक्तदान कार्यक्रम पनि यज्ञोदय दुधनाथ थारू बहुमुखी क्याम्पस र रूपन्देही रक्तदाता सङ्घको संयुक्त आयोजनामा चाहिँ यो कार्यक्रम भएको छ। यसपछिको चाहिँ नियमित रूपन्देही नियमित रक्तदाता सङ्घको आगामी कार्यक्रम कहाँ छ, के छ दाइ?
यो बारेमा थोरै सार्वजनिक गरिदिनुहोस् न।
हामी कस्तो गर्छौँ भने हामी वर्षमा 4वटा 5वटा कार्यक्रम नियमितै हुन्छ हाम्रो। 3-3 महिनामा 4वटा त एकदम नियमित हुन्छ हाम्रो। त्यसपछि हामी महिनामा पनि गर्न सक्छौँ, 15 दिनमा नि गरिदिन्छौँ। हामी रूपन्देहीभरि अब जता हामी रूपन्देहीभरि पुग्न सकेका छैनौँ, हाम्रो सिआरी र हाम्रो यो शुद्धोधन गरेर हामी गाउँ गाउँमा गएर हामीले मात्र गर्दैनौँ कि तपाईँहरूले हामीले आज गरिदियौँ, अब यो संस्थाले सधैँ यो कार्यक्रम गर्नुहोस् भनेर हामीले त्यो गर्छौँ। हाम्रो फोकस यो हो सबभन्दा। हामीले त आज गरिदियौँ आज, तर हामीले गर्छौँ त्यो, तर हामीले गरेको देखेर हजुरहरूले पनि यो कार्यक्रम निरन्तरता हजुरहरूले दिनुहोस् भन्ने हाम्रो त्यो चेतना जगाउन हाम्रो चाहन्छौँ कि सबभन्दा हामीले गर्नुभन्दा पनि सबैले गरून्, सबै सङ्घ संस्थाहरूले सबै एउटा साथीभाइको ग्रुप बनेर पनि गरोस्, अनि अनकल बसेर रगत चाहिएको बेलामा तत्काल लगेर दिने त्यो सिस्टम एउटा बसोस् भन्ने चाहना छ। अब आगामी भन्ने हाम्रो कार्यक्रम अझै 10-15 दिनमा हुन पनि सक्छ। अब 3 महिना त यही 26 गते पुग्यो हाम्रो होइन, यसलाई यहीँ सारियो कार्यक्रम।
हजुर
अब 10-15 दिनमा फर्साटिकर चोकमा राख्न पनि सक्छौँ हामीले।
हजुर, आजको यो रक्तदान कार्यक्रम चाहिँ फर्साटिकर युवा क्लबले पनि यसमा सहयोग गरेको छ होइन?
सहयोग छ। हाम्रो यो रक्तदान कार्यक्रम जहिलेदेखि हामी सुरु गरियो रूपन्देही नियमित रक्तदाता सङ्घ, त्योभन्दा पहिला हामी फर्साटिकर युवा क्लबबाट सुरु गर्थ्यौँ। अनि एउटा संस्था जन्माएर यो हामीले यो रूपन्देही नियमित रक्तदाता सङ्घ राख्यौँ। यसलाई पूर्ण रूपले सहयोग फर्साटिकर युवा क्लबले
सहयोग गर्दै आएको छ।
एकदम सहयोग, उहाँहरूको सहयोग बिना यो अधुरो थियो। यो रूपन्देही नियमित रक्तदाता सङ्घ फर्साटिकर युवा क्लबको सहयोग बिना अधुरो थियो। उहाँहरूको ठुलो सहयोग छ यसमा।
हुन्छ दाइ, फाइनल्ली जाँदा जाँदै तपाईँ संसारैभर छरिएर बस्नुभएका हाम्रा भ्युवर्सहरूलाई, तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
मैले हामी संसारैभरि छरिएका शुभचिन्तकहरूलाई के भन्न चाहन्छु भने हाम्रो एउटा नारै छ, रक्तदान भनेको जीवनदान हो। आफ्नो 18औँ जन्म उत्सवसँगै रक्तदान सुरु गरौँ र आफूले दिएर रगत दिएर अरूको जीवन बचाउन एउटा सुरुवात गरौँ। हामीले दिएको रगतले गरेको जीवन बच्छ भने हामी एउटा रक्तदान गर्नुपर्छ भनेर अघि बढौँ भन्ने म त्यही भन्न चाहन्छु।
यहाँ हामी आज यज्ञोदय दुधनाथ थारू बहुमुखी क्याम्पस रूपन्देही नियमित रक्तदाता सङ्घको संयुक्त आयोजनामा रक्तदान कार्यक्रम भइरहेछ र यहाँ एकजना सहभागीले चाहिँ भर्खरै मात्र रगतदान अर्थात् रक्तदान गरेर फर्किरहनु भएको छ। यहाँको शुभ नाम?
मेरो नाम फटिक शर्मा, शुद्धोधन 4 फर्साटिकरमा म बसिआएको छु।
कतिौँ पटक यहाँको चाहिँ यो?
मेरो चाहिँ आज फर्स्ट टाइम हो।
हजुर।
साथीले जाऊँ न आज कलेजमा रक्तदान कार्यक्रम रहेछ। पहिल्यैदेखि दिने इच्छा त थियो, केही कामले गर्दाखेरि नभएको कारणले आज शिवरात्रिको अवसरमा रक्तदान गर्न पाउँदा एकदम खुसी लागेको छ।
तपाईँले शिवरात्रिको अवसरमा यो शुभ दिनमा चाहिँ रक्तदान गर्नुभएको छ।
हजुर,
अब आगामी दिनहरूमा यस्तो खालको रक्तदान कार्यक्रममा सहभागी यहाँको कतिको रहनेछ?
एकदम मेरो अब चाहिँ नियमित रूपमा रक्तदान कार्यक्रममा म सहभागी हुने तपाईँलाई जानकारी दिन चाहेँ।
अनि अनुभव कस्तो हुँदो रहेछ?
अनुभव चाहिँ सुरुमा सुई लगाउँदा चाहिँ हल्का चिसिक्क पार्ने, त्यसपछि चाहिँ आनन्द फिल भएको थियो, त्यस्तो दुखाइ चाहिँ भएको थिएन।
ए, अहिले नर्मल नै छ तपाईँलाई होइन?
हजुर, नर्मल नै छ।
ओके, जसले एकपटक पनि रक्तदान गर्नु भएको छैन उहाँहरूको लागि तपाईँको सन्देश के छ?
जसले एकचोटि पनि रक्तदान दिनुभएको छैन उहाँले चाहिँ रक्तदान दिन म अनुरोध गर्दछु। रक्तदान दिनुहोस्, तपाईँहरू रक्तदान दिएर पनि तपाईँहरूको स्वास्थ्य एकदम ठिक हुनेछ र रक्तदानले, आफूले दिएको रक्तदानले अर्को मान्छेलाई, कुनै पनि काम परेको मान्छेलाई रक्तदान दिनुभयो भने उहाँको स्वास्थ्य एकदम राम्रो हुँदै जानेछ। त्यही नै हो, रक्तदान गर्नु जीवनको लागि राम्रो छ।
मेरो यो अहिले त दोस्रो पटक हो, तर म योभन्दा अगाडि 20 वर्ष अगाडि ब्लड दिएर मेरो एउटा रोग पत्ता लागेर त्यो रोग निर्मूल गर्नलाई मलाई एकदम सहयोग पुरा थियो र बिचमा दिन मिल्ने कन्डिसन थिएन।
हजुर।
अहिले आएर फेरि मिल्छ भनेर दिएछु। अब के हुन्छ यसपछिको
हजुर, यहाँले चाहिँ रोग पत्ता लाग्यो अथवा दिन मिल्ने कन्डिसन थिएन भन्नुभयो, त्यो बारेमा थोरै खोल्न मिल्छ? खास के थियो वास्तविकता भनिदिनुहोस् न सर, किनभने संसारैभर हामीलाई हेरेर बसिरहनु भएको छ, उहाँहरूको लागि नै तपाईँको एउटा कथा चाहिँ एउटा उहाँहरूको लागि एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ सर, त्यस कारणले।
मिल्छ मिल्छ। मलाई ब्लड, हजुर हो, मलाई ब्लड त्यतिखेरसम्म थाहा थिएन। मैले जब ब्लड डोनेसन गरेँ अनि मलाई रेड क्रसबाट सूचना आयो, ब्लड चेक गर्दाखेरि मलाई हेपाटाइटिस भयो रहेछ। हेपाटाइटिस भयो अनि त्यसपछि म हेपाटाइटिस बी भयो अनि मैले त्यसको औषधि उपचार गर्ने मौका पाएँ।
हेपाटाइटिस के सर? बी।
लगातार म 2 वर्षसम्म त्यसमा लागिराखेँ अनि मलाई पछि नेगेटिभ भयो। त्यो अहिले त्यसपछि लगातार मैले दिएको थिएन, मलाई यस्तो भएछ भन्ने भयो र अहिले आएर अब दिउँ एकचोटि फेरि टेस्ट गरौँ भनेर रेड क्रसको साथीहरूले भन्नुभयो अनि बल्ल दिएँ।
यहाँको दोस्रो पटक सर।
दोस्रो पटक हो।
अब आगामी दिनहरूमा यहाँले चाहिँ यस्तो रक्तदानमा सहभागी हुने कतिको यहाँहरूको चाहिँ प्रयास हुनेछ अब?
म त एकदमै इच्छुक हो, यो रक्तदान दिनुपर्छ।
हजुर
रक्तदान भनेकै जीवनदान हो। म एउटाले दिँदाखेरि धेरैजना बाँच्ने मौका पाउँछ भन्ने मेरो खास उद्देश्य छ।
हजुर हजुर। अन्तिममा यहाँको सन्देश के छ जसले चाहिँ एकपटक पनि रक्तदान गर्नु भएको छैन उहाँहरूको लागि तपाईँको सन्देश के छ?
आउनुहोस् आउनुहोस्, सबैले रक्तदान गरौँ। रक्तदान गरेमा आफूलाई भएको थाहा नभएका कुराहरू पनि थाहा हुन सक्ने रहेछ। थाहा भइसकेपछि एउटा आफ्नो सुध्रिने मौका पाउने रहेछ, होइन? आफूलाई त्यो रोग, कुनै रोग लागेको रहेछ, त्यसको निर्मूल गर्ने समय पाउँछ त्यो। अनि प्लस आफूले यदि ब्लड राम्रै रहेछ, दुनियाँलाई सबैलाई सर्भ गर्न पाइयो भने अरू बाँच्ने मौका पाउँछ भनेर त्यही भएर मैले सबैलाई यो आग्रह गर्दछु कि ब्लड डोनेसन गर्नुपर्छ, यो सबैको लागि राम्रो रहेछ भन्ने कुरा यो मैले जाने र मैले अरूलाई पनि त्यही भन्दछु।
मेरो नाम रमेश गौतम।
हजुर, यहाँले आज रक्तदान कार्यक्रममा सहभागी हुनुभएको छ, यहाँको कतिौँ पटक हो यो रक्तदान?
मेरो यो अहिले 23औँ पटक रक्तदान हो, नियमित रक्तदाता तर्फबाट
नियमित रक्तदाता अन्तर्गत तपाईँ चाहिँ 23औँ पटक।
23औँ पटक रक्तदान गर्दैछु।
हजुर, ओके। कस्तो लाग्दो रहेछ यो रक्तदान गर्न पाउँदा तपाईँलाई कस्तो अनुभूति हुन्छ?
मलाई एकदम खुसी लाग्छ।
हजुर।
जो ब्लड नपाएर अहिले पनि ब्लड ब्याङ्कमा बुटोल भैरुवा मान्छे रोएका छन्, हामीले दिएको ब्लडले कसैको जीवन बाँचिरहेको छ, एकदम खुसी लाग्छ।
ओके, तपाईँ कति वर्षको हुँदाखेरिबाट तपाईँले यो रक्तदान कार्यक्रममा सहभागी जनाउनु भयो?
मैले लगभग 22 वर्षबाट सुरु, 22 वर्षको उमेरमा सुरु गरेको थिएँ र मैले सुरुमा चाहिँ बुटोल मैनाबगरमा औद्योगिक क्षेत्रमा त्यहाँ ब्लड दिएको थिएँ।
अहिले नियम ए सुरुमा चाहिँ तपाईँले त्यहाँ दिनुभयो, अहिले यहाँ आइरहँदा 22औँ 23औँ पटक दिनुभयो होइन?
हजुर, मेरो 23औँ पटक भयो आज। हजुर, साथीहरूलाई सुरुमा गर्दाखेरि डर हो, तर डर नपाल्नुहोस्। तपाईँले दिँदाखेरि के गर्नुहोस्, तपाईँको परिवारलाई पनि हेर्नुहोस्। तपाईँको परिवारलाई ब्लड चाहिँदाखेरि तपाईँ त्यही ब्लड ब्याङ्कलाई गाली गर्नुहुन्छ र बाहिर आएर भन्नुहुन्छ ब्लड ब्याङ्कले ब्लड दिएन भनेर। तपाईँ स्वस्थ व्यक्तिले तपाईँले अरूलाई दिनुहुन्न भने तपाईँले नदिएसम्म ब्लड ब्याङ्कमा ब्लड जाँदैन। त्यसले गर्दा ब्लड दिनुहोस्, ढुक्क भएर, निश्चित त केही पनि हुँदैन। त्यही ब्लड दिँदाको दिन पानी थोरै मात्र पानी खानुहोस्, अलि धेरै खानुहोस् अघि पछि भन्दा, अरू केही कमजोर फिल केही हुँदैन। म पनि बाहिर हिँडिराख्ने मान्छे हो, बाइकमा अहिले पनि दिनभरि घाम पानी केही भनिँदैन, ब्लड दिएर कमजोर केही हुँदैन।
भनेपछि यसको चाहिँ कुनै साइड इफेक्ट चाहिँ छैन, यसमा निश्चिन्त भएर तपाईँ 18 वर्ष पुगेपछि मजाले चाहिँ आफ्नो ब्लड दिन सक्नुहुन्छ होइन?
छैन छैन, निश्चिन्त भएर दिन सकिन्छ एकदम एकदम।
यज्ञोदय बहुमुखी क्याम्पसको 18औं क्याम्पस सभा तथा छैटौँ अधिवेशनको हामी सङ्घारमा छौँ। हामी भोलि यसलाई सुसम्पन्न गर्दैछौँ र एउटा यस अवसरमा क्याम्पसको वार्षिक उत्सवको अवसरमा क्याम्पसले आयोजना गरेको यस क्याम्पस सभाको अवसर पारेर हामीले खास गरी रक्तदान कार्यक्रम नै किन गरियो भन्ने एउटा पाटो होला। खास गरी रक्तदान जीवनदान भन्ने मूल नारालाई हामीले आत्मसात गर्दै रक्त अभावका कारण हामीले विभिन्न समयमा विभिन्न स्थानहरूमा मानिसहरूको गएको ज्यानको जुन एउटा ज्यान जाने एउटा परिस्थिति सिर्जना हुन्छ, त्यसलाई न्यून होस् कमसेकम एउटा कारण हाम्रो यो कार्यक्रमले हामी कहाँ जम्मा भएका 20-40 पोइन्ट रगतले त्यसमा सहयोग गरोस् भन्ने हिसाबले पनि यो कार्यक्रमलाई हामीले आयोजना गर्न पुगेका हौँ। सम्भवतः तपाईँले भने जस्तै हाम्रो कार्यक्रम चलिरहेको छ। मलाई लाग्छ आजको हाम्रो कार्यक्रम महाशिवरात्रि पर्व पनि परेको हिसाबले केही सङ्ख्या त हामी कहाँ अलिकति कम उपस्थित देखिएको छ। हामी हाम्रो समयको हिसाबले भोलि वार्षिक उत्सव कार्यक्रम आज त्यसको पूर्वार्धमा गर्न खोजिरहेका छौँ भने यतापट्टि महाशिवरात्रिको अवसर पारेको हिसाबले अलि उल्लासमय जति हुनुपर्ने त्यो सङ्ख्या कम छ, तर पनि हामी 30, 35, 40 पोइन्ट रगत जम्मा हुने आङ्कलन मैले देखिरहेको छु। त्यो हिसाबले यसलाई हामीले राम्रो मानेका छौँ र यी कार्यक्रमहरूले निरन्तरता पाउनुपर्छ। यस्ता कार्यक्रम निरन्तरता पायो भने कमसेकम आम हाम्रा विद्यार्थीहरूमा, हाम्रा यहाँका प्राध्यापक साथीहरूमा पनि रगत दिनुपर्छ, रगत दान गर्नुपर्छ भन्ने एउटा भावनाको विकास भएको छ। विद्यार्थीहरू केही मात्रामा हामीले अघिल्ला रक्तदान कार्यक्रम गर्दा विद्यार्थीको सङ्ख्या अलिक कम हुन्थ्यो भने अहिले हाम्रा विद्यार्थी सङ्ख्या, हाम्रा भूतपूर्व विद्यार्थीहरूदेखि लिएर अहिले वर्तमान विद्यार्थी सङ्ख्या केही बढेको छ। तथापि आज मैले अघि भन्छ कि महाशिवरात्रिको उसले गर्दा केही प्रभाव थोरै पर्यो, तर पनि हामीले त्यसलाई सम्पन्न र सफल भएको महसुस गरेका छौँ।
हजुर सर, जस्तै यहाँ चाहिँ यहाँले भन्नुभयो आज चाहिँ अलिकति शिवरात्रिले चाहिँ केही हदसम्म भए पनि अलिकति सहभागी कम हुन् कि भन्ने चाहिँ कुरा यहाँले दर्शाउनु भयो। यद्यपि चाहिँ यस कार्यक्रममा चाहिँ अझै पनि रक्तदान दिने कार्यक्रम अथवा सहभागीको सङ्ख्या अझै पनि आइरहेको क्रम जारी नै छ।
चलिरहेको
हामी यो कति बजेसम्म बस्छौँ सर?
हामी यसलाई हामीले 11 बजीसम्म राख्ने भनेर हामीले राखेका छौँ र हामीले मिडियामा पनि हामीले प्रस्तुत गरेका छौँ। हामी 11 बजीसम्म यज्ञोदयमा रक्तदान कार्यक्रम चलिरहन्छ है भनेर सूचना पनि गरेका छौँ बिचमा, र 11 बजेसम्मलाई हामीले यो कार्यक्रम तय गरेका छौँ।
हजुर,
र मान्छेको रक्तदाताहरूको चाहिँ अलिकति चाप बढ्यो भने त्यो सङ्ख्याको हिसाबले समय चाहिँ 11 ठ्याक्कै लानु बित्तिकै घन्टी बजाए जस्तो हुँदैन, 11 11:15 हुनसक्ला। फ्लो कस्तो आउँछ त्यसै आधारमा हामीले अझ यसलाई निर्क्योल गर्छौँ।
रक्तदान कार्यक्रम आयोजना गरिरहँदा यो कार्यक्रमलाई सहयोग पुर्याउने हुने अथवा समन्वय गर्नुहुने, सहजीकरण गर्नुहुने कुनै सङ्घ संस्थाहरू को को हुनुहुन्छ, यसबारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
एकदमै एकदमै हामी त्यही लक्ष्यका साथ अगाडि बढेका थियौँ। यज्ञोदय बहुमुखी क्याम्पसको यस अवसरमा हामीले चाहिँ नियमित रक्तदाता समूह, एउटा नियमित रक्तदाता सङ्घ जिल्ला रूपन्देही हाम्रोसँग हाम्रो समन्वय भएको हो खास सुरुवातमा। र रूपन्देही जिल्ला नियमित रक्तदाता सङ्घ हाम्रो राजेश हमालजीले चाहिँ यसलाई अलिकति फेसिलिटेट गर्नुभयो। ल न गरौँ एउटा कार्यक्रम राजेशजी भनेपछि ल गरौँ न त, राम्रै हुन्छ सर तपाईँहरूको कार्यक्रम, तपाईँले आयोजना गर्न भन्नुभयो भने हामी किन हामीले गरिरहन्छौँ। हाम्रो नियमित रक्तदान कार्यक्रम पनि समय ठिकै बेला भएको छ भन्ने हाम्रो एउटा यो कस्तो भने संयोग जुड्यो र हामीले नियमित रक्तदाता सङ्घ रूपन्देही जिल्ला र यज्ञोदय बहुमुखी क्याम्पसले हामी दुइटैको आयोजनामा हामीले यसलाई सुरुवात गऱ्यौँ भने हामीले यसलाई एकदमै कार्यक्रमलाई पूर्ण रूपमा सफल बनाउनको लागि हामी कहाँ युवा क्लबका साथीहरू, फराटी युवा क्लबका साथीहरू लागिरहनु भएको छ, हाम्रा युवा साथीहरू लाग्नु भएको छ होइन। यसमा हजुरको पनि त्यत्तिकै योगदान छ। हामीलाई अब तपाईँको मिडियाले पनि यसलाई सहयोग गरिरहेको छ, साथ दिइरहनु भएको छ। यी हामी सबैको सहयोगले चाहिँ यो कार्यक्रम सम्पन्न हुँदैछ।
हजुर, भोलि हुने विशेष कार्यक्रमको पूर्व सङ्घारमा यहाँहरूले रक्तदान कार्यक्रम गर्नुभएको छ। भोलि कस्तो खालको कार्यक्रम के हो, कति बजेबाट सुरु हुने हो, यसबारेमा मलाई सटिक रूपमा जानकारी गराइदिनुहोस् सर।
धेरै राम्रो, धेरै राम्रो प्रसङ्ग आउनुभयो चित्र सर। खास गरी भोलि हामीले क्याम्पसको 18औँ क्याम्पस सभा र छैटौँ अधिवेशन हामी भोलि सम्पन्न गर्दैछौँ। भोलि पहिलो चरणकोमा चाहिँ हामी खुला सत्रमा भोलि अधिवेशन के अरे हाम्रो क्याम्पस सभा सम्पन्न गर्छौँ भने त्यस पश्चात बन्द सत्रमा हामीले यसलाई अधिवेशन सम्पन्न गर्ने योजनामा छौँ र हाम्रो कार्यक्रम भोलि 11:30 बजे हाम्रो प्रमुख अतिथिलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिको रूपमा हामी कहाँ भोलि नेपाल सरकारका पूर्व रक्षा मन्त्री माननीय बालकृष्ण खाँडजी आउँदै हुनुहुन्छ र आम समुदायलाई चाहिँ हाम्रो यस कार्यक्रममा तपाईँहरूलाई पत्र पठाइसकेको छ, निमन्त्रणा पठाइसकिएको छ। कहीँ कतैबाट निमन्त्रणा प्राप्त नगर्नु भएको भए पनि म सञ्चालक समितिको, आयोजक समितिको सदस्य सचिवको हैसियतले, क्याम्पस प्रमुखको हैसियतले सम्पूर्ण दर्शक महानुभावहरूलाई भोलिको हाम्रो कार्यक्रममा एकदम भित्रबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु र यहाँहरूको उपस्थितिको लागि म आतुर छु।
उक्त विशेष अवसरमा क्याम्पसले चाहिँ विभिन्न खालका खेलकुदको कार्यक्रम पनि आयोजना गरेको थियो। कस्तो रह्यो सर खेलकुद, विद्यार्थी भाइ बहिनीहरूको सहभागिता ओभरअल कस्तो रह्यो सर?
एकदमै यज्ञोदय क्याम्पसको क्याम्पस सभा वार्षिक उत्सवको अवसरमा हामीले विगतका दिनमा अलि धेरै खेलकुद कार्यक्रम गर्न सक्थ्यौँ भने यो वर्षलाई विभिन्न अन्य कारणले गर्दा, कोभिडको कारणले गर्दा हाम्रा विद्यार्थीहरू, सबै विद्यार्थीहरू क्याम्पसमा अहिले नभएको अवस्था, किनभने हामी कहाँ अहिले प्रथम वर्षका विद्यार्थी मात्रै हामी कहाँ रेगुलर विद्या क्याम्पसमा आइरहेका छन्। अरू वर्षका विद्यार्थीहरूको एक्जाम दिएर घर बसेका छन्, कोही एक्जामको तयारीमा छन्। ती सबै विद्यार्थीको उपस्थिति अलिकति कम देखिएको हुनाले हामी धेरै कार्यक्रमहरू, खेलकुदका कार्यक्रमहरूदेखि लिएर अन्य अतिरिक्त क्रियाकलाप हामीले अहिले धेरै गरेनौँ। केही छुट्याएर हामीले केही खेलकुदका कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ। जस्तै लागौँ हामीले ब्याडमिन्टनको कार्यक्रम, खेलकुद कार्यक्रम भयो, अब खास गरी टेबल टेनिस होइन, क्रिकेट होइन, चेस, यी चार किसिमका कार्यक्रमहरू हामीले अहिले सम्पन्न गर्न सक्यौँ भने म यो कार्यक्रम मार्फत भन्न चाहन्छु, यज्ञोदय बहुमुखी क्याम्पसले यो हाम्रो यो क्याम्पस सभा पश्चात एउटा खेल सप्ताहको रूपमा एक हप्ता हामीले सप्ताह कार्यक्रम ल्याउनेछौँ। अहिले समेट्न नसकेका विद्यार्थीहरूलाई र समेट्न नसकेका खेल प्रेमी विद्यार्थीहरूलाई उक्त हामी खेल सप्ताह कार्यक्रममा समेट्ने नै छौँ। यही जानकारी गराएँ।
अब अहिले चाहिँ स्नातक पहिलो वर्षको लागि भर्ना कार्यक्रम पनि सञ्चालन भइरहेको छ र एउटा चाहिँ कस्तो खालको माहौल बनिरहेछ सर अहिले यो यज्ञोदय दुधनाथ थारू बहुमुखी क्याम्पसमा विद्यार्थीको भर्ना हुनेको चाप कतिको छ सर, के पाउनु भएको छ अहिलेसम्म?
हजुर चित्रजी, अब यसलाई हामीले अहिलेको स्थितिमा हेर्दा हामीले यो वर्ष खास गरी प्रथम वर्षको भर्ना विद्यार्थीको इनरोलमेन्ट, विद्यार्थीको यज्ञोदय बहुमुखी क्याम्पसको रोजाइलाई हेर्ने भने अलि उल्लासमय किसिमले विद्यार्थीहरूको प्रवेश भएको छ, विद्यार्थी आउनु भएको छ। विद्यार्थी हामी कहाँ हामीले टार्गेट गरेको भन्दा, हामीले सोचेको भन्दा राम्रो विद्यार्थी हामी कहाँ आइरहनु भएको छ, क्याम्पसमा भर्ना भइरहनु भएको छ, भर्ना प्रक्रिया चलिरहेको छ। सम्भवतः हिजोको मितिसम्म हामी कहाँ 200 नजिकका विद्यार्थीहरू भर्ना भइसक्नु भएको छ प्रथम वर्षमा भने सम्भवतः यो वर्ष हामी प्रथम वर्षमै 350 विद्यार्थी भर्ना गर्छौँ। हामी त्यही आङ्कलनमा गएको छ। हामी कहाँ इन्ट्रान्स दिएका पास भएका विद्यार्थीहरू अझ टचमा आउँदै हुनुहुन्छ, पढ्न आइरहनु भएको छ, भर्ना हुने कार्यक्रम चलिरहेको छ। हामी स्नातक तहको व्यवस्थापन संकायमा दुईवटा सेक्सन, दुईवटा समूह अहिले हामी चलाउन सुरु गरिसकेका छौँ। सम्भवतः यही फ्लो आयो भने हामी तेस्रो समूहमा जान्छौँ भने शिक्षाशास्त्र संकायमा लामो समयपछि हामी दोस्रो दुईवटा ग्रुप चलाइरहेका छौँ, दुईवटा सेक्सन चलाइरहेका छौँ। सम्भवतः विद्यार्थीको फ्लो बढ्यो भने त्यता पनि एउटा सेक्सन थप्नुपर्ने स्थिति देखिन्छ भने हामी यसरी हेर्दा शिक्षामा र म्यानेजमेन्टमा तिन तिनवटा सेक्सनलाई अहिले हामीले भर्ना अभियानलाई पूर्णता दिने क्रमसम्म तिनवटा समूह हामीले चलाउनु पर्छ जस्तो मैले देखिरहेको छु अहिलेको स्थिति।
हुन्छ सर, आज हामीले रक्तदान कार्यक्रमको यो सुअवसरमा सरसँग केही समय भए पनि भलाकुसारी गर्ने एउटा सुअवसर प्राप्त भयो र अन्तिममा जाँदा जाँदा यहाँको तर्फबाट समस्त दर्शक महानुभावहरूलाई यहाँको सन्देश अथवा यहाँको चाहिँ एउटा खालको शब्दहरू के छ सर, प्लिज?
सर्वप्रथम त मैले आजको यो कार्यक्रममा तपाईँले यसरी मिडिया कभरेज गरिदिनु भएको छ, हाम्रो भर्ना अभियानमा पनि मिडिया कभरेज गरिदिनु हुने हेलो नेपालको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु भने आजको यस कार्यक्रम मार्फत, आजका यो भिडियो मार्फत सम्पूर्ण आम जनसमुदायहरूलाई, शिक्षाप्रेमी महानुभावहरूलाई, यज्ञोदय बहुमुखी क्याम्पससँग प्रत्यक्ष र परोक्ष रूपमा सम्बन्ध राख्ने शिक्षक, अभिभावक, विद्यार्थी, आजीवन सदस्य, सभानायक, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू सम्पूर्णलाई भोलिको कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि सादर अनुरोध गर्छु। धन्यवाद।